नमस्कार, स्वागत छ कार्यक्रम युट्युब च्यानल एस्ट्रो सल्युसनमा। च्यानललाई सब्स्क्राइब, लाइक अनि सेयर गर्नु भने नबिर्सिनुहोला। हामी यस्तै रोचक र तपाईलाई समय सान्दर्भिक तपाईको ज्योतिषीय समाधानका उपायहरू लिएर उपस्थित हुनेछौँ र हामी चर्चा गर्नेछौँ तपाईका राशि ग्रह गोचर के कस्ता अवस्थामा छन् र तिनका समाधानका उपायहरू लिएर हामी उपस्थित भइसकेका छौँ। धनु राशि हुनेहरूका लागि वर्षको आरम्भबाट असोजको 18 गतेसम्म गुरु लाभ स्थानमा, त्यसपछि फागुन 19 गतेसम्म खर्च स्थानमा, त्यसपछि शनि शरीर स्थानमा, राहु आयु स्थानमा, केतु धन स्थानमा र फागुन 10 गतेबाट राहु दाम्पत्य सुख स्थानमा, केतु शरीर स्थानमा रहनेछन्। वर्ष मध्यम छ। साढे साती भएकाले आर्थिक असन्तुलन साथै औषधि उपचारमा खर्च, अनावश्यक दौडधुप, दाम्पत्यमा बाधा, सन्तान चिन्ता रहनेछ। माता पिताबाट सहयोग हुनेछ भने मान्यजनमा स्वास्थ्य पीडा भए पनि लामो समयदेखि रोकिएका कामहरू भने बन्नेछन्। व्यावसायिक कार्यमा लाभ रहनेछ। नवीन कार्यको आरम्भ सम्भावना देखिन्छ। शत्रु पक्षबाट अनावश्यक बाधा भए पनि न्यायिक तथा शैक्षिक कार्यमा भने सफलता हुनेछ। शनिको जप शान्ति साथै नारायण र कालीको आराधना, बगलामुखी र कुलदेवताको उपासना प्रतिकूल प्रभावमा कमी भने अवश्य पनि आउनेछन्। वैशाखमा स्थान परिवर्तन र लाभ, जेठमा मान भय र अर्थवृद्धि, असाढमा आर्थिक लाभ र पराक्रम वृद्धि, श्रावणमा मानहानि र खर्च वृद्धि, भाद्रमा जस प्राप्ति र लाभ, आश्विनमा शत्रु विजय र यात्रा, कार्तिकमा यात्रामा खर्च, आफन्तमा विवाद, अपजस र स्वास्थ्यमा पीडा, पौषमा धर्म उन्नति र मान्यजनबाट सहयोग, माघमा मन मान प्रतिष्ठामा हानि भए पनि काममा सफलता र फागुनमा पराक्रम वृद्धि र आर्थिक उन्नति, चैतमा खर्च वृद्धि र यात्रामा हानि